नेपाल सरकारले पनि यसमा आफ्नो दायित्व बढाउँछ, आर्थिक दायित्व बढाउँछ तर अरू हिसाबले पनि आफ्नो दायित्व बढाउँछ र त्यसप्रति नेपाल सरकार सकारात्मक छ। सिङ्गो सरकारको नेतृत्व यसमा सकारात्मक भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तर त्यसको निम्ति एउटै कन्डिसन छ सरकारको, विश्वासिलो आधारहरू निर्माण हुनुपर्छ। विश्वासिलो आधार निर्माण गर्ने काम तोकिएका व्यवस्थापकहरूको हो। तोकिएका व्यवस्थापकहरूले विश्वासिलो आधार निर्माण गर्नुभयो भने नेपाल सरकारले आफ्नो दायित्व थप गर्ने कुरामा कुनै कन्जुस्याइँ गर्दैन। त्यो उदारतापूर्वक नै त्यो काममा नेपाल सरकारले अगाडि बढ्नेछ। त्यस्तै यो प्रतिवेदन आइसकेपछि अब यो एउटा त यो हाम्रो मन्त्रालयको वेबसाइट मार्फत पनि सार्वजनिक हुनेछ र तपाईँहरू मार्फत पनि सार्वजनिक भइसक्यो अब यो। र अब म आम नेपाली जनताहरूलाई तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु, यो प्रतिवेदनमाथि उहाँहरूका पनि सुझाव र टिप्पणीहरू आउन्। आम नेपाली जनताले के चाहन्छन्, बुद्धिजीवीहरूले के भन्नुहुन्छ, यस मन्त्रालयको हाम्रो टिमले यसमा छिटै नै यो अध्ययन गर्छ र यो प्रतिवेदनलाई त्यसै हामी थन्क्याएर राख्ने कुरा अब गर्दैनौँ। यसको कार्यतालिका सहितको कार्यान्वयन हामी केही दिनभित्रै सार्वजनिक गर्छौँ यहाँहरूलाई। यो प्रतिवेदनको आधारमा कम्पनीमा जाने हो भने कहिलेसम्म हामी त्यो गर्छौँ, अरू कुनै तरिकाहरू जुन यहाँ सिफारिस गरेका छन् त्यो कार्यान्वयनमा कहिलेसम्म हामी गर्छौँ, एउटा कार्यतालिका सहितको कार्यान्वयनको कुरा हामी निकट भविष्यमै छिटै भनौँ न, धेरै लामो समय कुर्नु पर्दैन, छिटै नै हामी त्यो सार्वजनिक गर्छौँ। र नेपाल एयरलाइन्स जो मैले आएको दिन भनेको थिएँ, वाह नेपाल एयरलाइन्स, त्यो बनाउँछौँ।